आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ समर्पण सञ्चार प्रणाली मार्फत प्रसारित सिधा टिभी हेर्दै हुनुहुन्छ र यति बेला भने चाहिँ म सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका वडा नम्बर 2 गोली पोखरीमा आइपुगेको छु। तपाईँले यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ लिखुपिके एग्रो भेट प्राली जुन लिखुपिके 2 पोखरीमा यहाँ रहेको छ। धेरैजनाले योभन्दा अगाडि पनि थाहा पाइसक्नु भएको छ, लिखुपिके आसपासका क्षेत्रहरूमा पनि तपाईँलाई जानकारी छ भने आज चाहिँ भने म यो फर्ममा म स्वयं आफै आइपुगेको छु र तपाईँले यहाँ देखिराख्नु भएको छ यो फर्म सञ्चालन भइराखेको जुन हामीसँग यति बेला चाहिँ प्रोपाइटर दिपेन्द्र बस्नेत पनि हाम्रो माझमा हुनुहुन्छ र उहाँसँग नै विस्तृत यो फर्म कसरी सुरु भयो, अहिले कति चाहिँ बाख्राहरू छन्, कुन कुन जातका छन् र कति लगानीमा तयार भयो र एउटा युवा भएर पनि उदाहरण बन्नुभएको छ र उहाँसँग म कुराकानी गर्न गइराखेको छु। तपाईँलाई यो सिधा टिभीमा स्वागत छ।
नमस्कार।
हजुर, अब खास गरी तपाईँ दिपेन्द्र बस्नेत जुन अहिले युवा हुनुहुन्छ होइन, अब अहिले यो चाहिँ लिखुपिके एग्रो भेट प्राली भनेर यहाँ चाहिँ स्थापना भएको कति भयो?
यो स्थापना भएको सर हामीले अहिले 74 सालदेखि सुरु गरेका हौँ। सुरुमा हामीले 10वटा बाख्राबाट सुरु गरेका, अहिले हामीसँग आएर जम्मा टोटल गरी 135वटा बाख्रा छ। हामीले सुरुमा बारबरी, जमुनापारी र बिटलसँग क्रस गराएर बोयरको पाठापाठी निकाल्यौँ। त्यसपछि नितान्त गर्दा अहिले सानान बाख्रा पनि यहाँ भएको छ। पाठापाठी उत्पादनको लागि सानान, बिटल, जमुनापारी, खरी सबै नै बेटर नै रहेछ। अहिले पाठाको तुलनामा अलि वेटको हिसाबले गर्दा चाहिँ जमुनापारीसँग क्रस गरायो भने चाहिँ मासु अलिकति कृषकको लागि फाइदाजनक छ।
जस्तो अहिले यो लिखुपिके एग्रो भेट प्राली भनेर खोल्नु भएको छ होइन, जसको तपाईँ आफैले नेतृत्व गरिराख्नु भएको छ अथवा यसको सामूहिक लगानी छ, यो चाहिँ के छ?
अहिले हामी नितान्तै दाई डक्टर र मेरो लगानीमा।
हाम्रो जुन अहिले लिखुपिकेमा डाक्टर राजेन्द्र बस्नेत भनेर हामीले चिनिराखेका छौँ र उहाँको स्वयं तपाईँ आफ्नै भाइ हुनुहुन्छ होइन, तपाईँहरू समग्रमा मिलेर यो फर्म सञ्चालन गरिराख्नु भएको
हजुर हजुर मिलेर गरेका छौँ। अनि कल्याण कुमार बस्नेत पनि सहयोगी हुनुहुन्छ।
छ। सुरुमा अहिले कस्तो छ भने धेरै युवाहरू, पढे लेखेका युवाहरू विदेश जाने अनि अलिकति गाउँमा नबस्ने छ, त्यस्तो अवस्था पनि आइराखेको छ। तर तपाईँहरूले एउटा उदाहरण दिनुभएको छ, यही ठाउँमा यसरी चाहिँ बाख्रा फर्म खोलेर होइन एउटा आर्थिक बाटो पनि गतिलो बनाइराख्नु भएको छ भने उदाहरण काम पनि गर्नुभएको छ। सुरु सुरुमा तपाईँहरूलाई यो फर्म सञ्चालन गर्दा कतिको कठिनाइ भोग्नु पर्यो?
कठिनाइ धेरै भयो सर, कठिनाइ भयो किनकि हामीसँग पर्याप्त मात्रामा यो चाहिँ बाख्रा विषयमा त्यति जानकारी पनि थिएन। सुरुमा नै गरियो, सुरुमा गर्दा सङ्घर्षको साथ 2-3 वर्ष त्यतै बित्यो, खासै उपलब्धि पनि भएन। पछि त्यसपछि हामीले क्रमिक रूपमा घाँस रोप्यौँ होइन, विविध कुरा गऱ्यौँ। तपाईँको यो बोकालाई ल्याउँदाखेरि हामीलाई 4 लाखसम्म पऱ्यो सानोमा ल्याउँदा। धेरै सङ्घर्ष गरियो, धेरै गरियो। अहिले आम्दानीको स्रोत राम्रै छ।
अहिले आम्दानीको हिसाबले चाहिँ मासिक वार्षिक रूपमा कति लगानीको हिसाबले र अहिलेको
वार्षिक लगानीको हिसाबले अहिले वार्षिक हाम्रो 10 देखि 15 को हाराहारीमा बस्छ।
वार्षिक रूपमा त्यति चाहिँ आम्दानी भइराखेको छ
हजुर भइरहेको छ।
थियो।
अफ्रिकादेखि ल्याएको हामीले एउटा बोका र 3टा पाठी सुरुमा ल्याउँदा।
सुरुमा ल्याउँदाखेरि हजुर। अब अहिले चाहिँ यहाँ जुन अघि पनि तपाईँले भन्नुभयो होइन, यहाँ भएका जुन बाख्राका जातहरू, अब यसलाई चरन क्षेत्रको पनि अभाव होला, त्यही अनुसार कसरी व्यवस्थापन गर्नुभएको छ, खोरको व्यवस्थापन?
चरन क्षेत्र हामीले अहिले पर्याप्त रूपमा आफ्नो पनि चरन क्षेत्र त्यतिकै छ, तर हामीले लिजमा लिएका छौँ। अहिले हामीसँग चरन क्षेत्र 300 रोपनी छ, 300 रोपनी छ।
300 रुपियाँ नि। यो धेरैको कतिको मानसिकता के छ भने अहिले अब यसरी यो फर्महरू सञ्चालन गर्दाखेरि चाहिँ व्यक्तिगत नितान्त आफ्नो मात्रै लगानी हुँदैन होला, कतिपय चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गरेको हुनसक्छ, स्थानीय तह अहिले प्रदेश सभा जुन प्रदेश छ यिनीहरूलेबाट पनि सहयोग होला भन्ने खालको एउटा मानसिकता हुन्छ। यसमा चाहिँ के नितान्त यो चाहिँ अलिकति बताइदिनु आर्थिकको बाटो चाहिँ।
अहिले नितान्तै हाम्रो सबै लगानी नितान्तै आफ्नै प्राइभेट लगानी थियो सर। अहिले चाहिँ केन्द्रबाट 8 लाख रुपियाँ परेको छ अनुदान।
केन्द्रबाट चाहिँ भनेको यो फर्म सञ्चालन गरिसकेपछिको हकमा चाहिँ
हजुर, फर्म गरिसकेपछि गत साल परेको।
कति साल परेको। अब तपाईँ एउटा युवा हुनुहुन्छ होइन, युवा भइरहँदाखेरि अब यसरी उदाहरण दिनुभएको छ, यही ठाउँमा चाहिँ लिखुपिकेमा लगभग यसरी चाहिँ यो आफ्नै एउटा प्राइभेट चाहिँ एग्रोभेट प्रणाली जुन खोलेर बसेको चाहिँ यो पहिलो नै रेकर्ड हो। यो गर्दाखेरि चाहिँ तपाईँलाई कतिको अब यो तपाईँ जस्तै युवाहरूको लागि के भन्न चाहनुहुन्छ?
यो कस्तो भने आफ्नो देशमै बसेर दुःख गरौँ, यसमा दुःख गरेर खेर जाने सम्भावना छैन। सुरुमा फ्रस्ट्रेसन होला, मान्छेले घृणित गर्लान्, यो गोठालो बनो, पढेको लेखेको मान्छे विदेश गएर राम्रो जागिर खाला भन्ने सोच्नु होला, त्यो सोच्नु स्वाभाविक नै रह्यो। तैपनि यो आफ्नै देशमा गरेर नितान्तै गर्दा यसमा घाटा कुनै छैन,
घाटा छैन भनेको सुरु सुरुमा सुरुको हकमा त अब तालिमहरू नलिँदाखेरि होइन, बाख्रा कसरी चाहिँ कुन जातको हो भन्ने समस्याहरू त अघि पनि भन्नुभयो, त्यो समस्या आयो। अब अहिले चाहिँ त्यस्तो छैन होला होइन?
त्यस्तो समस्या छैन। आफै नितान्तै आफूले पनि विराटनगर गएर तालिम गरियो। यहीँ भेटनरीको रमेश कुमार कार्की हुनुहुन्छ, उहाँले आएर टाइम टाइममा यो बाख्राहरूको बारे जानकारी दिनुहुन्छ। कतिपय कुरा सामान्य कुरा बाख्रालाई रुगा खोकी, चिसोमा लाग्ने, निमोनिया, टाइफाइड हुने, ज्वरो आउने, घाँस पेट ढाडिएको सामान्य कुराहरू आफूले पनि जानकारी गरियो, जानकारी लिइसकेका छौँ।
आफूले पनि गरियो। हजुर।
त्यसको लागि पर्याप्त औषधि बाख्राको लागि राखेका छौँ र भेटनरीबाट सहयोग आइरहेको छ।
हुन्छ, यहाँलाई विशेष धन्यवाद। अब हामी यही फर्ममा छौँ जुन अहिले लिखुपिके एग्रोभेट प्रालीको फर्ममा छौँ, स्वयं तपाईँ यहीँ हुनुहुन्छ। हामी अलिकति भित्र यो खोर व्यवस्थापन होइन, यहाँ यो जुन अहिले सिधा टिभी मार्फत हेरिराख्नुभएका दर्शकबिनहरूले पनि कतिपयले चाहिँ बाख्रा पालन गर्न खोजिराख्नु भएको छ होला, उहाँहरूलाई खोर बनाउने आइडिया कसरी नआएको हुनसक्छ, कुन जातको बाख्राहरू कसरी पाल्ने भन्ने पनि नहुन सक्छ। अलिकति हामी भित्रतिर पनि लाग्छौँ, कुन कुन जातका बाख्राहरू छन्। हामी यति बेला चाहिँ भित्र खोरतर्फ नै जान गइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ अहिले यो फर्ममा हामी छौँ। यो चाहिँ सुरुमा ल्याएको बोका छ, तपाईँले देखिराख्नु भएको छ। हामी फर्मतर्फ चाहिँ जान गइराखेका छौँ। अहिले चाहिँ हाम्रो यति बेला प्रोपाइटर दिपेन्द्र बस्नेत हाम्रो साथमा हुनुहुन्छ र उहाँले चाहिँ खास गरी कुन कुन खालका चाहिँ बाख्राहरू छन् यहाँ देखाउन गइराख्नु भएको छ।
यो खरी, ए हजुर प्योर खरी गाउँघरमा हुने आइपुग्नु यो खरी नै हो।
हजुर, खरी जातको चाहिँ। हजुर हजुर हजुर।
यो बिटलको क्रस, यो बिटलको क्रस, यो बिटल, हजुर यो बिटल यहाँ देख्न सक्नुहुन्छ।
हजुर,
यहाँभित्र एउटा जमुनापारीको छ, हजुर जमुनापारी
जमुनापारी। हजुर, यहाँ ब्रेटर जुन यो ठाउँमा ठ्याक्कै उपयुक्त हुने, एकदम हावापानी ठ्याक्कै मिल्ने खालको चाहिँ बिटल पनि राम्रो छ।
हावापानीमा सुइटेबल हुने सर। यो बिटल पनि राम्रै छ, यो जमुनापारी पनि ठिक छ, लोकल क्रस पनि ठिक छ, खरी पनि ठिक छ सर। हामीसँग सालनाल र अरू बिटलहरू तल्लो एउटा फर्म छ, तल फर्ममा राखेका छौँ।
अहिले यो जुन बाख्रा यहाँ हामीले फर्मभित्र देखेका छौँ, यहाँ यो फर्म चाहिँ यो जुन छ नि अहिले कतिवटा कोठा बनाउनु भएको छ यहाँ चाहिँ
कोठा हामीले यहाँ तत्काल घाँसको लागि हो, दानाको लागि।
दानाको लागि?
ब्याउनी बाख्रालाई यहाँ राखेका छौँ, ब्याएका बाख्रालाई यता पनि कोठा छ, यता पनि छ कोठा,
हजुर, यतापट्टि। यता यता। हजुर, यो चाहिँ ब्याउने बाख्राहरू होइन?
ब्याउनी बाख्रालाई राख्ने हो।
हजुर
त्यसपछि आएको बाँकी रहेको कोठा यता छ, यहाँ अलिकति अलिकति वयस्कहरूलाई राख्ने।
हजुर। ए पशुहरू।
त्यसपछि उतापट्टि, उतै यताबाट उताबाट जाउँ, त्योभन्दा उतापट्टि पनि कोठा छ।
हुन्छ, तपाईँ
हजुर
हामी यति बेला यो फर्मको भित्र रहेका छौँ र तपाईँले देखिराख्नु भएको छ यहाँ बाख्राहरू चाहिँ विभिन्न जातका बाख्राहरू जुन बिहानको घाँस खाएर बसिराखेको अवस्था छ भने र यति बेला हामीसँग दिपेन्द्रजी नै हुनुहुन्छ र उहाँले नै विस्तृत रूपमा बताइराख्नु भएको छ। र यतापट्टि हामी यतापट्टिको कोठामा प्रवेश गर्छौँ।
यतापट्टि,
यहाँ पनि तपाईँहरूले बाख्राहरू देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ कुन जातको भन्नुभयो?
यता हामीले चाहिँ सर यिनीहरू सर बिटल र यो लोकल।
हजुर, हामी यतापट्टिको कोठामा छिर्छौँ।
यता हामीले सानो सानो पाठाहरूलाई त बाई त राख्छौँ।
हजुर,
यहाँ बोकाहरूलाई, यहाँ बोकालाई, यहाँ पाठालाई, अलिकति ठुलालाई यता, भर्खर जन्मिएकोलाई यता, अलिक सानोलाई यता।
यो चाहिँ साना पाठाहरू, सानालाई यता। हजुर, हुन्छ, विशेष धन्यवाद। प्रचार प्रसारको अभावले गर्दाखेरि लिखुपिके गाउँपालिकामा नै चाहिँ युवाद्वारा सञ्चालित फर्म छ भन्ने खालको कतिलाई थाहा छ, कतिलाई थाहा नहुन पनि सक्छ। कतिपय युवा तपाईँ जस्तै युवाहरू बाख्रा पालन गरेर मनक्कै आम्दानी लिन सोचिराख्नु भएको छ होला। उहाँहरूको लागि चाहिँ तपाईँले कुन खालको बाख्रा चाहिँ अहिले पाल्दाखेरि उपयुक्त हुन्छ भन्ने?
विशेष गरेर त सर, विशेष गरेर बोयर जात है, पहिलो प्राथमिकता बोयर जात। बोयर जात बिना, बोयर जात भनेको कस्तो हुन्छ भने एउटा बोयर भनेको जुनसुकै रोग लागेको मान्छे, कोलेस्ट्रोलको मात्रा कम, बोसो रहित, बोसो हुँदै हुँदैन भन्ने पनि होइन, अरू बाख्राको तुलनामा 90% कम।
बोयरको चाहिँ अलिकति विशेषता बताइदिनुहोस् न यहाँले। कम।
अनि एउटा वयस्क बोका पाल्यो भने वर्ष दिनमा केही नभए 80 देखि 90 केजी हुन्छ। ताकि यहाँको लोकल बाख्राहरू पाल्यो भने वर्षको 20 देखि 25 केजी पनि मुस्किल हुन्छ।
मुस्किल हुन्छ।
विशेष कम खर्चिलो, जुनसुकै घाँस खाने, भुँडो सन्तोकी, दाना पानी पनि कम, अरूको तुलनामा अलिक कम लाग्ने, यो बोयर जात नै सबैभन्दा बेस्ट।
हुन्छ, हामी अलिकति त्यो बोयर जातको जुन अहिले बोका छ त्यसलाई पनि हेर्छौँ एकछिन।
प्राथमिकता बोयर जातलाई दिने। त्यसपछि
भनेको यो बोका चाहिँ प्योर बोयर।
यो बोका अहिले 120 केजी, प्योर बोका यो अहिले 120 केजी छ।
हजुर, यो सुरुमा ल्याउनु भएको फर्ममा
अझ सुरुमा ल्याएको यो पुसमा 3 वर्ष पुग्छ, पुग्यो भयो, पुगेर यति आयो।
3 वर्ष हुन्छ। हजुर, अहिले हामीसँग चाहिँ एउटा मात्रै छ प्योर चाहिँ यो छ।
अहिले प्योर बोका यो अझ एउटा थियो अस्ति माथि सोलु लानुभयो।
हजुर, अब अलिकति यसको बारेमा बताइदिनुहोस् न, जुन अब यो चाहिँ प्योर भयो, अब यसबाट चाहिँ कति पर्सेन्टको यहाँ चाहिँ निकाल्न सकिन्छ यो चाहिँ?
अहिले लोकल्सको क्रसमा 50को निस्किन्छ होइन सर।
हजुर,
अहिले हामीसँग 50 र 100को छ। 100को तत्काल ब्याउने अवस्थामा छ।
50। हजुर,
50को पाठाहरू तिनवटा यहाँ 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 बसिरहेछन्, तिनवटा अहिले खुला छन्। अरू
अब यसको बिक्री वितरणको चाहिँ के कस्तो हुन्छ मूल्य चाहिँ?
बिक्री वितरण भनेको अहिले यतिखेर माग राम्रो छ। यो बिक्री वितरणको लागि त्यतै स्टक रहँदैन, जान्छ।
भनेको लोकलको तुलनामा यसको मूल्य चाहिँ?
बिक्री अलिक बढी छ। हजुर
हुन्छ, विशेष धन्यवाद यहाँलाई। हामी यति बेला तपाईँले देख्न सक्नुहुन्छ यो प्योर बोयर बोका पनि यहाँ यो लिखुपिके एग्रोभेट प्रणालीमा उपलब्ध छ। अघि नै हाम्रो प्रोपाइटर दिपेन्द्र बस्नेतले भनिसक्नु भएको छ र तपाईँलाई मैले देखाइराखेको छु यो लिखुपिके एग्रोभेट प्रणाली जुन फर्म देख्नु भएको छ। लिखुपिके गाउँपालिकाकै जुन डाक्टर राजेन्द्र बस्नेत हुनुहुन्छ, उहाँ स्वयं उहाँको भाइ दिपेन्द्र बस्नेत चाहिँ यति बेला हामीसँग हुनुहुन्छ र उहाँले विस्तृत रूपमा यो बाख्रा पालन कति लगानी लाग्यो र त्यस पछाडि कुन कुन जातका बाख्राहरू रहेका छन् र बिक्री वितरणको हिसाबले के कस्तो भइराखेको छ हामीलाई जानकारी दिइसक्नु भएको छ। तपाईँ पनि यो फर्ममा आएर एकपल्ट अवलोकन गर्न सक्नुहुन्छ र तपाईँ पनि यदि बाख्रा पालन गर्दै हुनुहुन्छ र केही ज्ञानको कमी छ, खोर कसरी बनाउने, बाख्राहरू कुन कुन जातका बाख्राहरू चाहिँ तपाईँलाई पाल्दाखेरि चाहिँ फाइदा हुन्छ भन्ने खालको त्यो छ भने, समस्या छ भने बुझ्न चाहनुहुन्छ भने तपाईँले यहाँ आउन सक्नुहुन्छ र उहाँहरूसँग बुझ्न पनि सक्नुहुन्छ। तपाईँलाई मैले यो प्रत्यक्ष यहीँ आएर अहिले यो भिडियो मार्फत देखाइराखेको छु। तपाईँले यो हेर्न सक्नुहुन्छ र तपाईँले पनि सेयर गर्न सक्नुहुन्छ। विशेष त हामी आज यो लिखुपिके गाउँपालिकाको यो वडा नम्बर 2 जुन गोली पोखरीमा आइपुगेका हौँ र बिहानीको समय रहेको छ। यति बेला बाख्राहरू, कतिपय बाख्राहरू चाहिँ जुन ब्याउने बाख्राहरू चाहिँ चरन क्षेत्र तल रहेको छ र त्यहीँ छन् पनि हामीलाई भनिराख्नु भएको छ यहाँ दिपेन्द्रजीले। र हुन्छ, विशेष धन्यवाद यहाँलाई जुन कुराकानी गरिदिनु भयो। र अब यहाँ चाहिँ कतिपय तपाईँ जस्तै युवाहरू अथवा यो लिखुपिके आसपास, खिजीदेम्बा गाउँपालिका आसपास, यता उमाकुण्ड आसपासका व्यक्तिहरूलाई यहाँ सम्पर्क गर्न पनि कतिलाई चाहिँ समस्या भइराखेको हुनसक्छ, उहाँहरूको लागि चाहिँ केही सम्पर्कको माध्यमहरू पनि बताइदिन सक्नुहुन्छ तपाईँले?
हजुर, सम्पर्क नम्बर चाहिँ मेरो नै लिँदा राम्रो, 9843 64 63 98, 9843 64 63 98 र अर्को नम्बर 9842 95 71 74।
हजुर,
यसमा गर्नुभयो भने जुनसुकै हालतमा पनि पाठा उपलब्ध गराउन सकिन्छ।
हुन्छ, विशेष धन्यवाद यहाँलाई। हस्।